Hello, welcome back to my channel है सबैजनालाई। आज चाहिँ हामीले यो वेबसाइटको लागि यो पेज लोडरहरू कसरी बनाउने भनेर सिक्न गइरहेका छौँ यो CSS3 एनिमेसनको युज गरेर। सो let's begin है त। सो मैले चाहिँ यहाँ Visual Studio Code editor use गरेर आएको छु। सो स्टार्ट गरौँ है त। सो सुरुमा चाहिँ हामीलाई चाहिँ यो HTML को बोइलर प्लेट टेम्प्लेट चाहियो, स्टार्टिङ टेम्प्लेट। यसको लागि चाहिँ हामीले यो एक्सक्लामेसन मार्क हानेर हामीले चाहिँ ट्याब हान्यौँ अथवा इन्टर हान्यौँ भने चाहिँ यो हाम्रो लागि बोइलर प्लेट टेम्प्लेट आउँछ VS Code एडिटरमा। सो टाइटल चेन्ज गरौँ। यहाँ चाहिँ हामीले चाहिँ लोडर भनेर लेखौँ है त, सिम्पली लोडर भनेर। र यसमा चाहिँ हामीले एउटा h1 tag दिएर CSS3 loader example भनेर लेखौँ। र यसलाई चाहिँ हामीले लाइभ सर्भरमा हेरौँ है त, यता ओपन विथ लाइभ सर्भर गरौँ। सो हाम्रो आउटपुट आइसक्यो है त, यति। अब चाहिँ हामीले एउटा डिभ क्रिएट गरौँ, प्लस एउटा लोडर भनेर क्लास दिउँ, लोडर भनेर। अब यो लोडर भन्ने क्लासलाई चाहिँ हामीले CSS3 को थ्रुबाट एनिमेट गर्दैछौँ, पेज लोडर क्रिएट गर्दैछौँ है त। सो मैले चाहिँ यहाँ इन्टरनल CSS use गर्दैछु। स्टाइल ट्यागभित्र चाहिँ हाम्रो डट लोडर भन्ने CSS क्लासलाई चाहिँ हामीले अब स्टाइलिङ गर्दैछौँ। त्यसको लागि चाहिँ हाम्रो एउटा बोर्डर क्रिएट गरौँ 16 पिक्सलको सोलिड, एउटा जुन कलर दिए पनि हुन्छ। सो हाम्रो आउटपुट आइसक्यो। र हामीले चाहिँ अब बोर्डर टप क्रिएट गर्छौँ। त्यसको लागि एउटा इन्टरनल लाइनको लागि बोर्डर टपमा पनि सेम साइजको सोलिड र एउटा चाहिँ हामीले ब्लू कलरको एउटा हेक्स भ्यालु दिँदैछौँ 337A87। यो चाहिँ तपाईँहरूले आफैले चेन्ज गर्न पनि सक्नुहुन्छ यहाँबाट। सो यति भइसकेपछि हामीले अब यसलाई हाइट र विड्थ दिउँ सेम साइजको, हाइट 80 पिक्सल, विड्थ हाम्रो 80 पिक्सल दिउँ। यति भएपछि हाम्रो स्क्वायर सेपमा आइसक्यो। अब यसलाई चाहिँ हामीले राउन्डिङ गर्नको लागि हामीले बोर्डर रेडियस युज गर्छौँ। बोर्डर रेडियस चाहिँ हाम्रो सेम हाइट सेम विड्थ छ भने चाहिँ हाम्रो 50% बोर्डर रेडियस दियौँ भने यो चाहिँ कम्प्लिटली चाहिँ सर्कल हुन जान्छ। र हामीले चाहिँ अब CSS3 को एनिमेसन भन्ने प्रोपर्टी युज गरौँ है त। यहाँ नै हामीले चाहिँ एनिमेसन भन्ने प्रोपर्टी युज गरेर चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ एनिमेसन नेम दिन्छौँ। एनिमेसन नेममा चाहिँ हामीले स्पिन, यो चाहिँ जे नाम दिए पनि हुन्छ। यो चाहिँ यसको लागि चाहिँ हामीले अहिले चाहिँ की फ्रेमको थ्रुबाट चाहिँ एनिमेट गर्न सक्छौँ। र यो चाहिँ टाइमिङ मिली सेकेन्डमा हुन्छ यो चाहिँ। र यो लिनियर भनेको चाहिँ सुरुदेखि स्टार्टिङदेखि लास्टसम्म चाहिँ यसलाई NEAR linear, स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ सेम स्पिडमा चाहिँ हाम्रो चाहिँ स्पिन हुने गर्छ, यो चाहिँ घुम्ने गर्छ यो लोडरको भित्रको। र लुप चाहिँ कहिलेसम्म चलाउने भन्दाखेरि हाम्रो चाहिँ इन्फाइनाइट अनलिमिटेड उसको लागि चलाउने गरिन्छ। र अहिलेसम्म यसमा केही पनि हाम्रो इफेक्ट देखिएको छैन। र अब यसलाई चाहिँ हामीले की फ्रेमको थ्रुबाट एनिमेट गर्छौँ। की फ्रेमको थ्रुबाट हाम्रो चाहिँ यो सर्कल चाहिँ अब 0%मा के गर्ने भन्दाखेरि हाम्रो ट्रान्सफर्म भन्ने एउटा CSS property छ। 0%मा चाहिँ हाम्रो यसरी यहाँ चाहिँ हामीले की फ्रेममा चाहिँ हाम्रो यहाँ जुन नेम हामीले डिफाइन गरेको छौँ त्यो नाम चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ हाम्रो स्पिन भनेर लेखौँ। हामीले यो नेमलाई चाहिँ हाम्रो एनिमेट गर्दैछौँ। सो 0%मा चाहिँ हाम्रो ट्रान्सफर्म भनेर युज गरौँ अनि हाम्रो चाहिँ रोटेट गरौँ है त। रोटेट मात्र गरौँ, 0 डिग्रीमा रोटेट गर्ने हाम्रो 0% हुँदाखेरि। र हाम्रो 100% हुँदाखेरि के गर्ने भन्दाखेरि फेरि ट्रान्सफर्ममा चाहिँ हाम्रो रोटेटमा गएर चाहिँ हाम्रो फुल सर्कल चाहिँ हाम्रो 360 डिग्रीको हुन्छ है त। फुल 360 डिग्री गरेर सेभ गऱ्यौँ भने हाम्रो चाहिँ यो लोडर रेडी भइसक्यो। र यो लिनियर के हो भनेर बुझ्नुभएको छैन भने चाहिँ यहाँ हाम्रो W3 स्कुल्सको डकुमेन्टेसनमा गएर पनि हेर्न सक्नुहुन्छ। लिनियरले चाहिँ हाम्रो सेम स्पिडमा चाहिँ स्टार्टिङदेखि इन्डसम्म चाहिँ स्पिन गर्ने काम गर्छ। जस्तै हामीले चाहिँ इज गऱ्यौँ भने चाहिँ स्लो स्टार्ट, त्यसपछि फास्ट अनि इन्डिङमा चाहिँ फेरि स्लो हुने गर्छ। सो let's check है त, चेक it out. So चाहिँ इज गऱ्यौँ भने चाहिँ स्लो स्टार्टिङ, इन्डिङ स्लो हो, यसरी चाहिँ युज गर्ने गर्छ। यो टाइमिङ चाहिँ तपाईँहरूले घटाउनु बढाउन सक्नुहुन्छ। सो मैले 2000 दिएँ भने स्लो हुन जान्छ। यो चाहिँ लिनियर नै राम्रो मान्ने गरिन्छ लोडरमा चाहिँ। मान्ने गरिन्छ। र यसलाई चाहिँ एन्टी सर्कलमा उल्टोपट्टि घुमाउन चाहनुहुन्छ भने चाहिँ यो 360 डिग्रीलाई चाहिँ हामीले माइनस पनि गर्न सक्छौँ। यो माइनस गऱ्यो भने चाहिँ हाम्रो डिप पनि उल्टो घुम्ने गर्दछ। सो आजको लागि यति नै है। Okay, thank you.